नमस्कार,
नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म कालिका शिवाकोटी।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। मोदीको भ्रमण फलदायी भएको ओलीको भनाई, मुख्यमन्त्रीको अभिव्यक्ति राष्ट्रिय मर्यादा विपरीत।
वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको भोटो देखाइयो। राष्ट्रपति लगायत विशिष्ट व्यक्तिहरूद्वारा अवलोकन।
जगतगुरु शंकराचार्य निश्चलानन्द सरस्वती काठमाडौँमा हिन्दू धार्मिक संघ संस्थाद्वारा भव्य स्वागत।
जोगबनी किमाथानका व्यापारिक मार्ग विस्तार कार्य रोकियो। स्थानीय निकाय र सडक विभागको फरक फरक मापदण्डका कारण समस्या।
किसानलाई प्रोत्साहन गर्न भैँसी सुन्दरी प्रतियोगिता, हिराले जितिन् सुन्दरीको ताज।
र इन्डोनेसियाको सुराबायामा रहेका तीनवटा चर्चमा आत्मघाती आक्रमण, 9 जनाको मृत्यु, 40 भन्दा बढी घाइते। मूल खबर बुलेटिन एबी न्युज एट 7 मा अब खबरको सिलसिला प्रारम्भ गरौं। प्रभा, मोदी भ्रमण फलदायी भन्ने प्रधानमन्त्री ओलीको भनाई आजको खबरहरूमध्ये मूल खबरको रूपमा रहेको छ।
हो कालिका, तर प्रदेश 2 का मुख्यमन्त्रीले दिएको अभिव्यक्तिलाई चाहिँ प्रधानमन्त्री केपी ओलीले असन्तुष्टि जनाएका छन्।
मुख्यमन्त्रीको अभिव्यक्ति असन्तुष्टि जनाएका छन् र अब यही खबरबाट खबरको क्रम अगाडि बढाउँ। प्रधानमन्त्री केपी ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीको दुई दिने नेपाल भ्रमणका विषयमा संघीय संसदका दुवै सभालाई जानकारी गराएका छन्। मोदीको भ्रमणका क्रममा प्रदेश 2 का मुख्यमन्त्रीले राष्ट्रिय मर्यादा र कूटनीतिक मर्यादा विपरीत अभिव्यक्ति दिएको भन्दै ओलीले असन्तुष्टि समेत जनाए। चीन र भारत दुई देशबीच सन्तुलित सम्बन्ध कायम राख्न छिट्टै चीनको भ्रमण गर्ने जानकारी पनि उनले दिए।
प्रतिनिधि सभा र राष्ट्रिय सभाका आइतबार बसेका छुट्टा छुट्टै बैठकमा प्रधानमन्त्री ओलीले राष्ट्रिय मर्यादा तथा कूटनीतिक मर्यादा विपरीत मुख्यमन्त्री राउतले मोदी समक्ष गुनासो गरेको बताए।
राष्ट्रिय मर्यादा, कूटनीतिक मर्यादा को कसीमा कमजोर र अनुपयुक्त ती अनुभवका कारणले रह्यो होला।
मोदीको अभिनन्दन समारोहमा प्रदेश 2 का मुख्यमन्त्री राउतले नेपालको संविधान विभेदकारी भएको भन्दै मोदीसँग गुनासो गरेका थिए। राउतले विभेदकारी संविधान र प्रादेशिक अधिकारका लागि आफूहरूको संघर्ष अझै जारी रहेको बताएका थिए।
मधेस विकास के मामले में काफी पीछे रहा है। हमारी संघर्ष आज भी विभेदकारी संविधान और प्रादेशिक अधिकारों के लिए जारी है।
मुख्यमन्त्री राउतले दिएको यही अभिव्यक्तिप्रति चौतर्फी आलोचना भइरहँदा दुवै संसदमा समेत प्रधानमन्त्री ओलीले यो विषय उठान गरेका हुन्।
भएन भने पनि 1950 को
प्रधानमन्त्री ओलीले मोदीको भ्रमण उपलब्धिपूर्ण र नेपालको पक्षमा रहेको बताए।
सन्धिको सम्बन्धमा टुङ्ग्यायो भने पनि एउटा महत्त्वपूर्ण काम हुन्छ र काममा प्रगति काफी।
3 वर्ष अघि तनावपूर्ण रहेको नेपाल भारत सम्बन्ध नयाँ उचाइमा प्रवेश गरेको भन्दै बराबरीको हैसियतमा अगाडि लैजाने वातावरण बनेको दावी गरे।
एउटा समझदारीको कुरा हो। पञ्चेश्वर बहुद्देशीय आयोजनाभित्र पर्ने टनकपुरमा 1300 मिटर मात्रैको लिङ्क रोड बनाउनु पर्ने कुरा त्यो भारतले तुरन्त बनाउँछु भनेको छ र बनाउँछ।
त्यस्तै प्रधानमन्त्री ओलीले काठमाडौँ रक्सौल रेलवेका लागि प्राविधिक सर्वेक्षण गर्ने र छिट्टै समझदारी पत्रमा हस्ताक्षर हुने विश्वास पनि संसदमा जानकारी गराए। जलमार्ग सञ्चालन गर्न प्राविधिकहरूको कार्यदल बनाएर काम गर्ने सम्झौता भएको ओलीको भनाइ थियो। आफू समानताको आधारमा कूटनीतिक सम्बन्ध कायम राख्ने प्रयास गरिरहेको भन्दै अब चीन भ्रमणको तयारीमा लागेको पनि संसदमा जानकारी गराएका थिए। एबी न्युज खबरका लागि बालकृष्ण शर्मा, काठमाडौँ।
संघीय संसदमा आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकतामाथि छलफल जारी छ। राष्ट्रिय सभा र प्रतिनिधि सभाको छुट्टा छुट्टै बैठकमा अर्थमन्त्री युवराज खतिवड़ाले गत बुधबार प्रस्तुत गरेको बजेटका प्राथमिकता र सिद्धान्तबारे छलफल भइरहेको हो। आजको प्रतिनिधि सभाको छलफलमा नेपाली कंग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले श्वेतपत्र मार्फत धेरै कुरा जनतालाई ढाँटेको आरोप लगाएका छन्। अघिल्लो सरकारका अर्थमन्त्री समेत रहेका कार्कीले अर्थमन्त्रीले भने जस्तो खराब अवस्थामा आफूले अर्थतन्त्र नछाडेको दावी गरे।
राजस्व 20% को हाराहारीमा बढेको थियो।
छलफलमा एमालेका सांसद विष्णु प्रसाद पौडेलले ठूला आयोजनाहरूलाई अगाडि बढाउने र बन्ने सुनिश्चितता सहित बजेट तर्जुमा गर्न अर्थमन्त्रीलाई आग्रह गरे।
आर्थिक र सामाजिक आधारहरू तयार गर्ने त्यो दिशा तय गरेको छ।
त्यस्तै माओवादी केन्द्रका सांसद जनार्दन शर्माले अर्थमन्त्रीले प्रस्तुत गरेको प्रस्तावमा समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्य प्राप्त गर्ने मार्गचित्र सकारात्मक भएको भन्दै कार्यान्वयनमा ल्याउन चुनौती रहेको धारणा राखे।
गर्न सकोस्।
छलफलमा भाग लिँदै सांसदहरूले समृद्धिका लागि बजेट बाँडफाँडमा विशेष ध्यान दिन सुझाव दिएका थिए। प्री बजेट छलफल सकिएपछि आएका सुझावहरूलाई समेत समेटेर सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याउनेछ। प्रभा, जस्तो प्रतिनिधि सभा बैठकमा यसअगाडि चाहिँ अर्थमन्त्रीले प्रस्तुत गरेको मुलुकको आर्थिक अवस्थाबारे चाहिँ विपक्षी दलका नेताहरूसँग चाहिँ तर्क वितर्क हुने गर्दै आएको छ।
पक्कै पनि कालिका, अब भने रातो मच्छिन्द्रनाथको भोटो जात्रा सम्बन्धी खबर। अन्न र सहकालका देवताका रूपमा पुजिने रातो मच्छिन्द्रनाथको जात्रा आइतबार भोटो देखाएसँगै सम्पन्न भएको छ। ललितपुरको कुपन्डोलबाट रथ तानेर सुरु भएको नेपालकै लामो जात्रा राष्ट्रपति विद्यादेवी भण्डारीले भोटो अवलोकन गरेपछि पूरा भएको हो।
राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार अपराह्न जावलाखेलमा रातो मच्छिन्द्रनाथको भोटो जात्रा अवलोकन गरेकी छिन्। राष्ट्र प्रमुखका रूपमा राष्ट्रपति भण्डारीले सहभागी भई मच्छिन्द्रनाथको भोटो अवलोकन गरेकी हुन्।
थुप्रै मानिसहरूको उपस्थिति देखिन्छ र आम सर्वसाधारणहरू यहाँको
सो अवसरमा राष्ट्रपति भण्डारीले रातो मच्छिन्द्रनाथको दर्शन गर्नुका साथै प्रसाद ग्रहण गरेकी थिइन्। उनले जीवित देवी कुमारीको पनि दर्शन गरिन्। राष्ट्रपति भण्डारीलाई नेपाली सेना, नेपाल प्रहरी र स्काउटको टोलीले सलामी अर्पण गरेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीलाई रातो मच्छिन्द्रनाथका पुजारीले टीका तथा प्रसाद प्रदान गरेका थिए। भोटो जात्रामा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी ओली, सभामुख कृष्णबहादुर महरा, संवैधानिक अङ्गका प्रमुख, नेपाल सरकारका उच्च पदस्थ अधिकारी तथा सर्वसाधारण पनि सहभागी थिए।
खेलमा रहेको यो दृश्य जहाँ
राष्ट्र प्रमुख लगायत विशिष्ट व्यक्तिको उपस्थितिमा गुठी संस्थान ललितपुरका प्रमुखले हिरामोती जडित मच्छिन्द्रनाथको भोटो रथको चारै कुनाबाट 3 पटक देखाएका थिए।
भिड देख्न सकिन्छ। निश्चय पनि धर्म र संस्कृतिको धनी देश भनेर नेपाललाई चिनिन्छ
भोटो देखाउने क्रममा परम्परागत बाजा मच्छिन्द्रनाथको मृदङ्ग भजन र इन्द्र बाजा पनि बजाइएको थियो।
र अहिले तपाईँहरू रत्नमणि जडित यो भोटो
मच्छिन्द्रनाथको रथलाई जावलाखेल पुर्याएको 4 दिनपछि भोटो देखाउने जात्रा हुने परम्परा अनुसार आइतबार भोटो जात्रा भएको हो।
देखाइएको छ।
जात्रा सम्पन्न भए लगत्तै रातो मच्छिन्द्रनाथको मूर्ति खटमा राखेर बुङमती लगिएको छ। भोटो जात्रा सकिएपछि मच्छिन्द्रनाथलाई प्राचीन कलात्मक खटमा राखेर सांस्कृतिक बाजागाजासहित जावलाखेलबाट बुङमतीको मन्दिरमा 6 महिनाका लागि राखिने चलन छ। मच्छिन्द्रनाथलाई अन्नदाता, पानी पर्ने देवताका रूपमा तथा अनिष्ट र अनिकाललाई सामना गर्ने देवताका रूपमा मानिने भएकोले पनि यसको पुरातात्विक, ऐतिहासिक, सांस्कृतिक र धार्मिक महत्व रहिआएको छ। एबी न्युज खबरका लागि क्यामेरामा रुपिन डंगोलका साथ सहदेव थापा।
जगतगुरु शंकराचार्य स्वामी निश्चलानन्द 10 दिने आध्यात्मिक भ्रमणका लागि नेपाल आएका छन्।
हिन्दूवादी संघ संस्थाको विभिन्न धार्मिक कार्यक्रममा सहभागी हुन नेपाल आएका शंकराचार्यलाई आइतबार काठमाडौँमा भव्य स्वागत गरिएको छ।
नेपाल स्थित हिन्दू धार्मिक संघ संस्थाको निमन्त्रणामा नेपाल आएका शंकराचार्य निश्चलानन्द 10 दिनसम्म विभिन्न धार्मिक कार्यक्रममा सहभागी हुनेछन्। सोमबार पशुपतिनाथको पूजा पाठबाट शुरू हुने उनको धार्मिक यात्रा काठमाडौँ, चितवन, हेटौँडा र वीरगंजसम्म पुग्नेछ, जहाँ शंकराचार्य निश्चलानन्दले नागरिक अभिनन्दन ग्रहण गर्नेछन्। विभिन्न सत्संग तथा धार्मिक अन्तर्क्रियामा समेत सहभागी हुने निश्चलानन्द हिन्दू धर्मको प्रचार प्रसार र रक्षाका लागि नेपाल आएको बताउँछन्।
आवश्यकता इस बात की है कि हम विश्व स्तर पर सबके हित की भावना रखते हुए सनातन प्रशस्त मान बिंदुओं की रक्षा के लिए कटिबद्धता का परिचय दें।
जगतगुरु शंकराचार्य गुरु परम्पराको 145औं शंकराचार्य हुन्। उनी भारतको उडिसा पुरीको गोवर्धन मठपुरी पीठाधीश्वरका शंकराचार्यमा सन् 1992मा नियुक्त भएका थिए। जगतगुरु शंकराचार्य पूर्व राजा ज्ञानेन्द्र शाह निकट मानिन्छन्। निजी भ्रमणका क्रममा बारा पुगेका पूर्व राजा शाहलाई जगतगुरु शंकराचार्यले भेट गर्ने कार्यक्रम समेत रहेको बुझिएको छ। पशुपतिनाथको दर्शन र नागरिक अभिनन्दनबाट शुरू हुने शंकराचार्यको धार्मिक यात्रा कहाँ पुगेर टुङ्गिन्छ त्यो भने खुलेको छैन।
कालिका जगद्गुरु शंकराचार्य स्वामी निश्चलानन्द 10 दिने आध्यात्मिक भ्रमणका लागि नेपाल आएका छन् र हिन्दू धर्मको प्रचार प्रसारका लागि उनी नेपाल आएका हुन्।
पक्कै पनि प्रभा, अब गण्डक सम्झौता सम्बन्धी प्रसङ्ग। नेपाल भारत गण्डक सम्झौता अनुसार भारतले काम नगरेका कारण नवलपरासीको गण्डक क्षेत्रका स्थानीयवासी डुबान र कटानको त्रासमा बसिरहेका छन्। डुबान र कटानको समस्याको दीर्घकालीन समाधानका साथै क्षतिपूर्ति उपलब्ध गराउन समेत उनीहरूले सरकारसँग माग गरेका छन्।
तर स्थानीय अहिले पनि वर्षेनी आउने बाढी र डुबानको त्रासमा बाँचिरहेका छन्। उनीहरूको माग न त सरकारले सुन्छ न त सम्झौता गर्ने पक्षले नै। प्रदेश नम्बर 4 को नवलपरासीको बर्दघाट सुस्ता, पूर्व विनय त्रिवेणी गाउँपालिका 6 र 7 बर्दघाट सुस्ता, पश्चिम सुस्ता सम्झौता कार्यान्वयन नगर्दा वर्षेनी डुबानमा पर्दै आएको छ।
कामहरू जुन छ निर्माण काम त थोर बहुत चाहिँ गइरहेकै छ, तर प्रमुख मुद्दा जुन 14 नम्बरको मुद्दा छ हाम्रो क्षतिपूर्तिको जुन छ, त्यो चाहिँ साबिकको 13 गाविसको 8,464 घरधुरीको 2 अरब 93 करोड 60 लाख 93 हजार 83 रुपियाँ जुन छ त्यो पैसामा भारत अझ पनि चाहिँ आलटाल गर्दैछ।
तर 10 वर्ष बित्दा समेत कुनै जानकारी आएको छैन।
त्यो सम्झौता अनुसार अब नेपाल र भारतमा बाढीको नियन्त्रण, सिँचाइको सुविधा, विद्युतीकरण, यो कुरालाई लिएर तीनवटा कुराहरूमा सम्झौता भयो र यो चाहिने सम्झौता पुरा नहुँदै पनि के भयो भन्दाखेरि यो जुन रूपमा यसलाई चाहिने लिएको थियो, यो चाहिने दुईटै देशलाई फाइदा हुन्छ, त्यो हिसाबले यसलाई फाइदा हुन सकेन।
भारतले 2016मा नेपाललाई सिँचाइ, विद्युत र बस्ती डुबान हुन नदिन बाँध निर्माण गर्ने शर्तसहित गण्डक सम्झौता भए पनि कार्यान्वयन गरेन, जसले वर्षेनी बस्ती डुबानमा पर्दै आएको छ। तर नेपाल सरकारले पनि सम्झौतामा ध्यान नदिएको स्थानीयवासीको गुनासो छ। उनीहरूले नेपालले भारतसँग कूटनीतिक क्षेत्रबाट आफ्ना माग पूरा गरिदिन आग्रह गरेका छन्। प्रेमचन्द्र रौनियार, नवलपरासी।
इटहरी उपमहानगरपालिकाको असहयोगका कारण कोशी राजमार्ग अन्तर्गत जोगबनी किमाथानका त्रिदेशीय व्यापारिक मार्ग विस्तारको काम रोकिएको छ। उपमहानगरपालिका क्षेत्रभित्रको जग्गा सडकको केन्द्रबाट दायाँ बायाँ 15-15 मिटर मात्र कायम गर्नुपर्ने निर्णय गरेपछि सडक विस्तार रोकिएको हो।
6 सड़क मार्गका लागि सड़कको दायाँ बायाँ 25-25 मिटरको मापदण्ड तोके पनि इटहरी उपमहानगरपालिकाले त्यसलाई घटाएर 15 मिटरको मापदण्ड बनाएपछि निर्माण कार्य रोकिएको छ। सड़क आयोजनाले इटहरीदेखि उत्तर तरहरासम्मको 5 किलोमिटर क्षेत्रको सड़क पनि ठेक्का समेत लगाएर निर्माणको काम अघि बढाएको थियो। तर गत वैशाख 10 गते उपमहानगरपालिकाले नगर क्षेत्रमा निजी घर भत्कने भन्दै सड़कको केन्द्रदेखि दायाँ बायाँ 15 मिटर मात्र कायम गर्नु भनेर सड़क निर्माण आयोजनामा पत्राचार गरेपछि विस्तार कार्य अल्पत्र परेको हो। उद्योग वाणिज्य संघ इटहरीले पनि विराटनगर, दुहबी र इटहरीमा फरक फरक मापदण्ड बनाएकाले समस्या आएको जनाएको छ।
उहाँ 82 हुन्छ भने इटहरी पनि 82 हुन्छ। त्यहाँ 15 मिटर छ भने इटहरी पनि 15 मिटर हुनुपर्छ। एकरूपता हुनुपर्छ, एकरूपताको न्यायको सिद्धान्त अनुरूप काम हुनुपर्छ। यति हो मेरो भनाइ।
परियोजनाको अनुसार इटहरी बजार क्षेत्रमा व्यापारिक मार्ग विस्तारको काम हुँदा 50 देखि 60 घरको अघिल्लो भाग भत्कनेछन्। घरहरू भत्कँदा व्यापार व्यवसाय चौपट्ट हुने भन्दै स्थानीय व्यापारीले संघर्ष समिति समेत गठन गरेका छन्। स्थानीय बासिन्दाहरू भने सबैलाई एउटै व्यवहार हुनुपर्ने भन्दै व्यवसायीलाई छुट र निजी घरलाई नियम लाग्ने दोहोरो मापदण्ड कायम हुन नसक्ने बताउँछन्।
सबैतिर एउटै मापदण्डले 105 फुट भएर आउनु पर्दछ। त्यसो गर्दा पनि त्यहाँ उपभोग गर्ने, त्यहाँका बसोबास गर्ने पीडितहरूलाई उचित क्षतिपूर्ति राज्यले दिनुपर्दछ।
इटहरी उपमहानगरपालिकाले भने स्थापित मापदण्ड अनुसार नै सड़क विस्तार हुने भन्दै व्यापारीकै लागि भनेर सड़क विस्तार रोक्ने निर्णय नगरिएको दावी गरेको छ। तर अहिलेको सड़कको केन्द्रबाट 25-25 मिटरको मापदण्ड कायम गरिए धेरै व्यापारीहरू मारमा पर्ने भएकाले विकल्प खोज्नु पर्ने उपमहानगरको भनाइ छ।
विराटनगरकै मापदण्ड अनुसार इटहरीमा पनि निर्माणको काम होस् भन्ने आग्रह उहाँहरूले गर्नुभयो। यो आग्रह नेपाल सरकारलाई, सडक विभागलाई, नगरपालिकाले पुर्याइदियोस् भन्ने आग्रह भएपछि स्वाभाविक हिसाबले जनस्तरबाट आएका मागहरू नगरपालिकाले सुनवाई नगर्ने कुरा हुँदैन। उहाँहरूको आग्रहलाई हामीले नेपाल सरकार समक्ष, सडक डिभिजन समक्ष हाम्रो अनुरोधलाई पठाएका हौँ।
इटहरी क्षेत्रका ठूला व्यापारीका घरहरू सड़क सीमाङ्कन भित्र परेपछि व्यापारिक मार्ग विस्तारको काम प्रभावित भएको हो। कोशी राजमार्ग जोगमनी किमाथाङका सड़कले विराटनगरबाट इटहरी, धरान, धनकुटा, बसन्तपुर र संखुवासभाको चैनपुर खाँदबारी हुँदै चीनसँग जोडिनेछ। विराटनगरबाट किमाथाङकासम्मको दूरी 362 किलोमिटर रहेको छ। भारत, नेपाल र चीन जोड्ने त्रिदेशीय लिङ्क रोडको रूपमा 2070 सालमा निर्माण कार्य थालिएको यो सड़क 2076मा सक्ने सरकारको तयारी छ।
जस्तो प्रभा, इटहरी उपमहानगरपालिकाको असहयोगकै कारण चाहिँ व्यापारिक जुन मार्ग विस्तारको काम चाहिँ रोकेको छ, यसै सम्बन्धी खबर थियो यो।
पक्कै पनि कालिका, खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। मोदीको भ्रमण फलदायी भएको ओलीको भनाई, मुख्यमन्त्रीको अभिव्यक्ति राष्ट्रिय मर्यादा विपरीत।
वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको भोटो देखाइयो, राष्ट्रपति लगायत विशिष्ट व्यक्तिहरूद्वारा अवलोकन।
जगतगुरु शंकराचार्य निश्चलानन्द सरस्वती काठमाडौँमा हिन्दू धार्मिक संघ संस्थाद्वारा भव्य स्वागत।
जोगबनी किमाथानका व्यापारिक मार्ग विस्तार कार्य रोकियो, स्थानीय निकाय र सडक विभागको फरक फरक मापदण्डका कारण समस्या।
किसानलाई प्रोत्साहन गर्न भैँसी सुन्दरी प्रतियोगिता, हिराले जितिन् सुन्दरीको ताज।
र इन्डोनेसियाको सुराबायामा रहेका तीनवटा चर्चमा आत्मघाती आक्रमण, 9 जनाको मृत्यु, 40 भन्दा बढी घाइते।
कालिका, अबको क्रममा पूर्व राजा ज्ञानेन्द्र शाहले सिमरा भ्रमण गर्ने सम्बन्धी खबर।
जस्तो उनको भ्रमणलाई निजी भनिए तापनि उनले चाहिँ जगतगुरु शङ्कराचार्यसँग भेट्ने सम्भावना पनि रहेको छ।
पक्कै पनि, र यसै सम्बन्धी थप खबर। पूर्व राजा ज्ञानेन्द्र शाह 2 साता लामो निजी भ्रमणका लागि बाराको सिमरा पुगेका छन्। धार्मिक र केही सामाजिक कार्यमा सहभागी हुन उनी सिमरा गएका हुन्। आइतबार दिउँसो सिमरा विमानस्थलमा पुगेका पूर्व राजा शाहलाई शुभेच्छुकहरूले स्वागत गरेका थिए। सिमरामा हुने धार्मिक अनुष्ठानमा सहभागी हुनुका साथै पूर्व राजा शाहले शुभचिन्तक, विभिन्न दलका नेता तथा कार्यकर्तासँग समेत भेटघाट गर्ने कार्यक्रम रहेको उनको निजी सचिवालयले जानकारी दिएको छ। धार्मिक अनुष्ठानमा भारतबाट पुरी शंकराचार्य निश्चलानन्द सरस्वती समेत सहभागी हुने कार्यक्रम छ। उनी सिमरामा प्रभु शमशेरको घरमा बस्ने बताइएको छ। सरसफाई अभियान थालेपछि वीर अस्पतालले काँचुली फेर्ने तयारी गर्दैछ। इच्छा र जाँगर चलाउने हो भने नहुने केही छैन भन्ने उदाहरण बनेको छ वीर अस्पतालको सरसफाई।
देशकै जेठो अस्पताल वीर अस्पतालको स्वरूप केही दिन यता बदलिँदै गएको छ। अस्पतालमा देखिएको फोहोर भित्ता अहिले कलात्मक चित्रकलाले रङरोगन गरिँदैछ। अस्पताल परिसर र शौचालयको मुहारमा चमक देखिन थालेको छ। अव्यवस्थित बिजुलीका तारदेखि अस्पताल जन्य फोहोरको व्यवस्थापन भइरहेको छ। सरकारी अस्पतालमा सरसफाई शाखा भए तापनि त्यसको कुनै प्रभाव पर्ने गरेको थिएन। शौचालयको दुर्गन्धले आजित बनेका सर्वसाधारणले अहिले अस्पतालको रूप फेरिएसँगै खुसी भएका छन्। अस्पतालको भौतिक संरचना निर्माणसँगै सरसफाई अभियानले पनि गति लिन थालेपछि सेवाग्राहीहरूले यसको निरन्तरतामा चासो दिएका छन्।
खै पहिलाको तुलनामा त अलिकति फरकै छ। पहिलाको जस्तो अब त्यति फोहोर छैन, सरसफाइ नै छ। पहिला यिनीहरू यहाँ मार्बलहरू त्यति थिएन, अहिले हालेको रहेछ।
स्वास्थ्य मन्त्रालयले सुरु गरेको सरसफाई अभियानले एक हप्ता पूरा गरिसकेको छ। स्वास्थ्य राज्य मन्त्री पद्मा अर्याल, सरसफाई कर्मी खेम शर्मा र धुर्मुस सहितको टोलीको भूमिकाले यो आकार लिएको हो। तर अस्पताल अझै पूर्ण स्वच्छ र सफा भने हुन सकेको छैन।
फोहोर छ, टोयलेटहरू सफा छैन, पानीको समस्या छ माथि, एक त पानी छैन। अब यहाँ यस्तो फोहोरहरू छ, अब मन्त्रीहरू आएर कलाकारहरू आएर चाहिँ सफा गरेर के गर्ने, यहाँ सबैतिर फोहोरै फोहोर देखिन्छ।
सरकारी अस्पताल भन्ने बित्तिकै फोहोर मैला र अस्तव्यस्त हुन्छ भन्ने मानसिकतालाई हटाउने कार्यमा अस्पताल कतिको सफल हुन्छ त्यसको लेखाजोखा गर्दै गरौंला। सरसफाई अभियानका कारण वीर अस्पताल आउने सेवाग्राहीले केही सहज अनुभव त गरेका छन्, तर देशभरका स्वास्थ्य संस्थामा देखिने फोहोर मैला व्यवस्थापनको चुनौतीका लागि भने सम्बन्धित सबै सरकारवाला निकायहरूले ध्यानाकर्षण गर्न जरुरी छ। एभिन्युज खबरका लागि मनोज खड्काका साथमा सृजना राई, काठमाडौँ।
यसै सन्दर्भमा हामीले वीर अस्पतालमा भेटिएका सेवाग्राहीलाई सरसफाई अभियानले कस्तो सुधार ल्याएको छ भनेर सोधेका छौं। हेरौं उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
हामीलाई भन्नु।
यहाँको जे होस् हामीले अपेक्षा गरेको त छैन, तैपनि सुधार भएको, पहिलाको भन्दा वीर हस्पिटल सुधार भएको। पहिला चाहिँ एकदम उडुस थियो 2-4 वर्ष अगाडि, अहिले पनि उडुस त छ, तैपनि टोइलेटमा यिनीहरूमा अब यहाँ पनि जाम त रहेछ, तैपनि अब सार्वजनिक टोइलेट हो, अब अपेक्षा गरेको चाहिँ छैन।
हाम्रो रौतहट जिल्लाको सदरमुकाममा हस्पिटलमा टोयलेटको व्यवस्था त छँदै छैन, अलिकति छ पनि त्यो एकदमै फोहोरै फोहोर छ, त्यहाँ उभिने ठाउँ पनि छैन। त्यहाँभन्दा यहाँ अलि राम्रो छ। अब पहिला यहाँ पनि फोहोर थियो, तर अहिले धेरै राम्रो सुधार भएको छ।
मलाई त पहिला भन्दा अहिले धेरै फरक छ, अहिले राम्रो भयो।
सरसफाइ भनेको बिल्कुलै छैन, एकदमै नर्मल उसमा एकदमै छैन। म चाहिँ यही देखिरहेको छु। योभन्दा मैले कति 6 वर्ष अगाडि देखिरहेको थिएँ होइन।
केही सुधार चाहिँ भइरहेछ होइन, अलि पहिलाभन्दा केही सफा चाहिँ भइरहेछ, तर हुनुपर्ने चाहिँ जति हुनुपर्ने छ त्यो चाहिँ भइरहेको छैन।
काठमाडौँ महानगरपालिकाले फुटपाथ अतिक्रमण शून्यमा झार्ने अभियान थालेको छ। बढ्दो सडक दुर्घटनालाई न्यूनीकरण गर्न सडकका फुटपाथमा हुने व्यापार व्यवसाय हटाउन महानगरले अभियान नै चलाएको हो।
यो फुटपाथ व्यवसाय वर्षौंदेखि यी व्यापारीहरू फुटपाथमा नै व्यवसाय गर्दै आएका छन्, तर अब यो व्यवसाय गर्न नपाइने भएको छ। सहरी सभ्यता र सौन्दर्य कायम राख्न पैदल यात्रुको आवागमन व्यवस्थित गर्दै बढ्दो सडक दुर्घटना न्यूनीकरण गर्नका लागि काठमाडौँ महानगरपालिकाले फुटपाथ अतिक्रमण शून्यमा झार्ने अभियान थालेको हो।
सडकमा हिँड्दाखेरि चाहिँ त्यसमा चाहिँ अब दुर्घटनाको चाहिँ सङ्ख्या यहाँ धेरै बढेको कारणले अब चाहिँ महानगरपालिकाले पूर्ण रूपमा फुटपाथ चाहिँ बन्द गर्ने अभियान चाहिँ अगाडि सारेको छ।
महानगरपालिकाले यसअघि फुटपाथमा व्यापार गर्नेको सामान जफत गरी परिमाण अनुसार 1 देखि 5 हजार रुपैयाँसम्म जरिवाना असुल्दै आएको थियो। अब भने सामान नै लिलामी गर्ने महानगरपालिकाले जनाएको छ। महानगरपालिकाको यो कदमले फुटपाथ व्यवसायी भने चिन्तित छन्।
अब त्यो हामीले सुख पाएर यहाँ रोटामा बसेका होइनौँ, दुःखै पारेर बसेका हौँ। अब के गर्नु भयो?
प्राय बिहान र बेलुकाको समयमा हुने फुटपाथ व्यवसाय रोक्न महानगरपालिकाले नगर प्रहरी नै परिचालन गरेको भए पनि अझै फुटपाथ व्यापार भने रोकिएको छैन। महानगरले सडक अतिक्रमण गरी व्यवसाय गर्नेको सामान जफत गरी लिलामबाट आमदानीको स्रोत बढाउने जनाएको छ।
सूची बनाउँछ अनुसार अब दर रेट कायम गरेर त्यसलाई चाहिँ हामीले त लिलाम गर्छौँ। लिलामबाट गरेर उठेको पैसा चाहिँ काठमाडौँ महानगरपालिकाको चाहिँ आम्दानीको स्रोतमा र त्यो उसमा राजस्व रूपमा चाहिँ आउँछ।
महानगरको अभियानले सहरको सुन्दरता सुधार्न र सर्वसाधारणको आवागमनमा सहयोग पुग्नेछ, तर त्यसै व्यापारबाट जीविकोपार्जन गर्दै आइरहेका सर्वसाधारणलाई भने मर्का पर्ने देखिन्छ। महानगरले वैकल्पिक व्यवस्था गरेर व्यवसायीको समस्यालाई पनि सम्बोधन गर्न सकेमा अझै सुनमा सुगन्ध हुन्थ्यो कि। एभिन्युज खबरका लागि क्यामेरामा रुपिन डंगोलको साथमा जीवन लिम्बू, काठमाडौँ।
मानिसहरूका बीचमा सौन्दर्य प्रतियोगिता भएको हामीले सुनेकै छौं, तर इटहरीमा नेपालमै पहिलो पटक भैँसी सुन्दरी प्रतियोगिता भएको छ। पशुपालन गर्नेहरूको घटिरहेको सन्दर्भमा स्वस्थ पशुपालनलाई प्रोत्साहित गर्न भैँसी सुन्दरी प्रतियोगिता गरिएको हो।
यो हो हिरा नाम गरेको भैँसी, जसले बलियो, सुन्दर र निरोगिताको आधारमा नेपालमै पहिलो पटक सुनसरीको इटहरीमा सम्पन्न भैँसी सुन्दरी प्रतियोगिता भैँसी सुन्दरीको उपाधि जित्न सफल भएको छ। स्थानीय मिठु माया कार्कीले पालेको हिरा भैँसीले इटहरी उपमहानगरपालिका 2 को हवाई चोकमा सिरुवा मेला सांस्कृतिक महोत्सव एवं भैँसी सुन्दरी प्रतियोगितामा प्रतिस्पर्धी भैँसीलाई पछि पार्दै उपाधि जितेको हो। प्रतियोगितामा नरबहादुर कार्कीको चम्पा नामको भैँसीले दोस्रो, वेदनिधि दाहालले पालेको काली नामको तेस्रो स्थान हासिल गरेका छन्। दुधालुपन र निरोगिता आदिलाई हेरेर भैँसीलाई पुरस्कृत गरिएको पशु प्राविधिकले जानकारी दिए।
उसको शरीर जुन छ त्यो मिल्छ कि मिल्दैन त्यो हेर्छौँ। त्यस पछाडि उसको चाहिँ बडी बनावट कस्तो किसिमको छ, अगाडि ठुलो या पछाडि ठुलो हैन।
प्रतियोगितामा 36वटा भैँसीहरू प्रतिस्पर्धामा थिए। चरण क्षेत्र र दुधको राम्रो माग हुँदाहुँदै पनि भैँसी पालन गर्ने क्रम घटिरहेकाले पशुपालनलाई प्रोत्साहित गर्न भैँसी सुन्दरी प्रतियोगिता गरिएको आयोजकले जानकारी दिएका छन्।
किसानहरूलाई हौसला प्रदान गर्नका लागि होइन, दिनानुदिनहरू किसानहरूले आज भैँसी पाल्ने हेर्ने उहाँहरूले आज बन्द गर्दै हुन्छ होइन। विभिन्न चरणको ठाउँ छ हुँदाहुँदै पनि भैँसीहरू पाल्नुहुन्न उहाँ।
प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय, चौथो र सान्त्वना पुरस्कार जित्ने भैँसी पालक किसानहरूलाई क्रमशः 11,000, 9,000, 5,000, 3,500 र 2,500 नगद सहित 50,000 देखि 80,000 सम्मको बीमा पुरस्कार स्वरूप उपलब्ध गराइएको छ। भैँसी सुन्दरी प्रतियोगितामा राष्ट्रिय भैँसी अनुसन्धान केन्द्रका वैज्ञानिक पवन कुमार झा, जिल्ला पशु सेवा कार्यालयका प्रमुख शिवनाथ महतो लगायतले निर्णायकको भूमिका निर्वाह गरेका थिए।
कपिल वस्तुमा महिला र पुरुष क्रिकेट खेलको विकासका लागि एकाडेमीको स्थापना गरिएको छ। राष्ट्रिय महिला क्रिकेट खेलाडी सावित्रा जीसीको प्रयासमा निर्वाणा क्रिकेट एकाडेमी सञ्चालनमा आएको हो।
देशैभर क्रिकेट खेल प्रतिको रुचि बढ्दै गर्दा पुरुष र महिला खेलाडीलाई प्रशिक्षित गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका खेलाडी उत्पादन गर्ने उद्देश्यले एकाडेमी सञ्चालन गरिएको हो। क्रिकेट खेलमा रुचि भएका खेलाडीलाई तौलीहवा स्थित बुद्ध पद्म माविको रंगशालामा नियमित प्रशिक्षण गरी खेलाडी उत्पादन गर्ने आयोजकको योजना रहेको छ। एकाडेमीको जिल्ला क्रिकेट संघका अध्यक्ष प्रकाश गैरे र महिला क्रिकेट खेलका अन्तर्राष्ट्रिय प्रशिक्षक जोन टान टेनरले बलिङ र ब्याटिङ गरी उद्घाटन गरे। क्रिकेट एकाडेमीको शुभारम्भ गर्दै कपिलवस्तु क्रिकेट संघका अध्यक्ष प्रकाश गैरे र क्रिकेट खेलका अन्तर्राष्ट्रिय प्रशिक्षक जोन टान टेनर एकाडेमी सञ्चालनले राम्रा खेलाडी उत्पादन हुने विश्वास व्यक्त गरे।
ले गर्दा आज नेपाल यो विश्वमै चिन्ने अवस्था पनि छ।
राष्ट्रिय महिला क्रिकेट खेलाडी सावित्रा जीसीले पुरुष खेलाडीसँगै जिल्लामा महिला क्रिकेट खेलाडी उत्पादन गर्ने उद्देश्यका साथ आफूहरूले एकाडेमी सञ्चालन गरेको बताइन्। एकाडेमी सञ्चालन भएपछि जिल्लामा क्रिकेट खेलका उत्कृष्ट खेलाडीहरू उत्पादन गर्न सहयोग मिल्ने अपेक्षा गरिएको छ। एकाडेमीको विकासका लागि कपिलवस्तु नगरपालिकाले पनि सहयोग गर्ने प्रतिबद्धता जनाएको छ।
अचानकको बन्दका कारण वीरगंजबाट छुट्ने लामो दूरीका बस नचल्दा सर्वसाधारण मर्कामा परेका छन्। आइतबार बस नचलेपछि सयौं यात्रुहरू वीरगंजको बस पार्कमा अलपत्र परेका हुन्। अलपत्र पर्नेमा भारतीय नागरिकहरू पनि रहेका छन्। पूर्व सूचना बिना गरिने बन्दले आफूहरू निकै मर्कामा पर्ने गरेको गुनासो सर्वसाधारणको छ।
समस्या त भइहाल्यो, गाडी चले त ठिक छ, नचले देशको स्थिति यस्तो छ।
बन्द छ त कहाँबाट गाडी चलाउने दाइ, बन्द छ।
सवारी साधन नचलेपछि कामको सिलसिलामा विभिन्न ठाउँमा हिँडेका सर्वसाधारण बस पार्कमै धुलो खाएर बस्न बाध्य भएका हुन्। वीरगंजबाट काठमाडौँ, विराटनगर, धरान, सिराहा, सप्तरी, जनकपुर, नेपालगंज, नारायणगढ लगायत देशका विभिन्न भागमा जाने सवारी साधनहरू छुट्ने गर्दछन्। यातायात व्यवसायीहरूले भने जोखिम मोलेर यातायात सञ्चालन गर्न सक्ने अवस्था नरहेको बताएका छन्। यसैबीच वीरगंज बस पार्कमा रोकिराखेको ग 1 ख 3147 नम्बरको बसमा लागेको आगो दमकलको सहायतामा प्रहरी र स्थानीयवासी मिलेर नियन्त्रणमा लिएका हुन्। बसमा आगलागी हुनुको कारण भने खुल्न सकेको छैन। अबको पालो एभिन्युज एट बिजनेसको।
नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले निजी बैंकहरू नाफाको पछि कुद्ने होडबाजीले गर्दा वित्तीय समस्या बढ्दै गएको बताएका छन्। मेगा बैंक र टुरिज्म डेभलपमेन्ट बैंकको एकीकृत कारोबार उद्घाटन गर्दै उनले कमसल र गलत ठाउँमा कर्जा परिचालन नगर्न बैंकहरूलाई आग्रह गरे।
यसको अर्थ यो होइन कि त्यहाँ आए जति पैसा सबै मेरै हो, मैले जे पनि गर्न पाउनुपर्छ भन्ने त्यो होइन। कति ठाउँमा के पनि देखियो भन्दा यो आए जति पैसा मेरै हो, मैले जे पनि गर्नुपर्छ भन्दा बाँडीचुँडी गरे पनि देखियो।
नेपाल राष्ट्र बैंकले वैशाख 9 गते र कम्पनी रजिस्ट्रारको कार्यालयले वैशाख 12 गते अन्तिम स्वीकृति दिएपछि मेगा र टुरिज्मले आइतबारदेखि एकीकृत कारोबार गरेका हुन्। हलोदेखि हाइड्रोसम्मको मूल नारा बोकेर अघि बढेको यो बैंकको एकीकृत कारोबारसँगै चुक्ता पुँजी 9 अर्ब 47 करोड़ रूपैयाँ पुगेको छ। मर्जपछि बैंकले नयाँ सिराबाट अगाडि बढ्ने बताएको छ।
यो प्रक्रियामा सामेल हुँदै गर्दा वास्तवमा नयाँ ढंगबाट, नयाँ सिराबाट मेगा ब्याङ्कलाई अगाडि लिएर जानुपर्छ।
मेगाको प्रति सेयर 100 रूपैयाँ बराबर टुरिज्मको 95 रूपैयाँमा स्वाप रेसियो पुँजी निर्धारण गरिएको छ। सेयर स्वाप रेसियो अनुसार बैंकको सेयर नेप्सेमा सूचीकृत गरी कारोबार 2 सातापछि खुल्ला गरिने बैंकले जनाएको छ।
कालिका, यो थियो आर्थिक खबर एभी न्युज एट बिजनेसमा।
पक्कै पनि प्रभा, गभर्नर चिरञ्जीवी नेपालले चाहिँ ब्याङ्कहरू चाहिँ नाफाको पछाडि राख्दा त्यसको बेफाइदा के भन्ने विषय चाहिँ आज एभिन्युज एट बिजनेसमा समावेश गरिएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
मोदीको भ्रमण फलदायी भएको ओलीको भनाई, मुख्यमन्त्रीको अभिव्यक्ति राष्ट्रिय मर्यादा विपरीत।
वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको भोटो देखाइयो, राष्ट्रपति लगायत विशिष्ट व्यक्तिहरूद्वारा अवलोकन।
जगतगुरु शंकराचार्य निश्चलानन्द सरस्वती काठमाडौँमा हिन्दू धार्मिक संघ संस्थाद्वारा भव्य स्वागत।
जोगबनी किमाथानका व्यापारिक मार्ग विस्तार कार्य रोकियो, स्थानीय निकाय र सडक विभागको फरक फरक मापदण्डका कारण समस्या।
किसानलाई प्रोत्साहन गर्न भैँसी सुन्दरी प्रतियोगिता, हिराले जितिन् सुन्दरीको ताज।
र इन्डोनेसियाको सुराबायामा रहेका तीनवटा चर्चमा आत्मघाती आक्रमण, 9 जनाको मृत्यु, 40 भन्दा बढी घाइते।
कालिका, अबको क्रममा अन्तर्राष्ट्रिय खबर र आज के के छन् त अन्तर्राष्ट्रिय खबर?
पक्कै पनि प्रभा, अबको क्रम भने अन्तर्राष्ट्रिय खबरको रहेको छ र आज अन्तर्राष्ट्रिय खबरमा चाहिँ इन्डोनेसियामा तीनवटा चर्चमा आत्मघाती आक्रमण हुँदा कम्तीमा 9 जनाको मृत्यु भएको भन्ने खबर छ। अब इन्डोनेसियामा तीनवटा चर्चमा आत्मघाती आक्रमण हुँदा कम्तीमा 9 जनाको मृत्यु सम्बन्धी खबर। इन्डोनेसियाको दोस्रो ठूलो सहर सुराबायामा रहेका तीनवटा चर्चमा आक्रमण भएको हो। आक्रमणमा परी 40 भन्दा बढी घाइते भएका छन्। 10 मिनेटको बीचमा तीनवटै चर्चमा बम आक्रमण भएको प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अहिलेसम्म कुनै पनि समूहले आक्रमणको जिम्मा लिएको छैन। इन्डोनेसियामा पछिल्ला केही महिनादेखि इस्लामिक चरमपन्थीहरूको आक्रमण बढ्दै गएको छ। यो थियो अन्तर्राष्ट्रिय खबर। अबको पालो एबी न्युज एट स्पोर्ट्सको।
Goes a slog sweep. There's a big shout. It's been given. There it is, his first wicket in the Vivo IPL.
Sandeep Lamichhane Nepali युवा लेग स्पिनर फेरि एकपटक चर्चामा आएका छन्। यो पटकको चर्चाको कारण आईपीएलमा उनको दमदार अनि शानदार डेब्यू नै हो। दिल्ली डेयरडेभिल्सले 11 खेल खेलिसक्दा सन्दीप बेन्चमै सीमित थिए अनि 12औं खेलमा भने सन्दीपले आफूलाई प्रमाणित गर्ने मौका पाए र उनी सफल पनि भए। 17 वर्षका सन्दीप विश्वकै ठूलो र चर्चित लीग आईपीएलमा खेल्ने खबरले नेपालमा सामाजिक सञ्जाल पुरै सन्दीपमय बनेको थियो। सबै उत्साही थिए। रोयल च्यालेन्जर्स बेंगलोरले 182 रनको चुनौती पछ्याउँदा कप्तान श्रेयस अय्यरले सन्दीपलाई ओपनिङ बलिङको जिम्मेवारी दिए, जुन आश्चर्यचकित र अप्रत्याशित थियो। पहिलो ओभरमा मोइन अली र पार्थिव पटेललाई दबाव दिएका सन्दीपले आफ्नो दोस्रो ओभरमा पार्थिव पटेललाई एलबीडब्ल्यू धरापमा पारेसँगै आईपीएलमा ड्रीम debut गरे।
Goes a slog sweep. There's a big shout. It's been given. There it is, his first wicket in the Vivo IPL.
अनि सन्दीपले विश्व क्रिकेटका महारथी ब्याट्सम्यान विराट कोहली अनि एबी डिभिलियर्सलाई बलिङ गर्ने अवसर पाए, जहाँ 17 वर्षका सन्दीपको बलमा यी दुई महारथीले खुलेर ब्याटिङ गर्न सकेनन्, जुन सन्दीपको लागि अर्को ठूलो सफलता हो। 4 ओभर बलिङ गरेका सन्दीपले मात्र 25 रन खर्चे 6.25 को इकोनोमीमा एक विकेट लिए। 24 बल बलिङ गरे, जसमा 10 डट बल सामेल थियो। अनि यो खेलमा दिल्लीको लागि उनी सबैभन्दा किफायती बलर पनि बने। खेल पश्चात Sandeep Lamichhane।
Been very lucky so far because this moment never comes very easily, and I think I have to go a long way, still a long way to go, and I have to do a lot of hard work as well.
सन्दीपको debut निकै प्रशंसनीय बन्यो, तर दिल्ली डेयरडेभिल्स भने यो खेलमा पराजित भयो। सन्दीपको यो प्रदर्शन पश्चात सामाजिक सञ्जालमा राष्ट्रिय अन्तर्राष्ट्रिय मिडिया र व्यक्तित्वले उनलाई बधाई दिएका छन्। सन्दीपले आईपीएलमा खेलेर उत्कृष्ट डेब्यू गरेसँगै आगामी संस्करणको लागि नेपाली खेलाड़ीहरूको लागि पनि ढोका खुल्न सक्ने सम्भावना बढेको छ, किनकि उनको यो प्रदर्शनबाट सन्दीपको मात्र होइन, नेपाल अनि नेपाली क्रिकेटको चर्चा अहिले चुलिएको छ।
NSA Pulsar sports award 2074 यही बिहिबार हुँदैछ। आयोजक नेपाल खेलकुद पत्रकार मञ्चले सगरमाथा सिमेन्टको उत्पादक घोराई सिमेन्ट इन्डस्ट्रीजसँग सहप्रायोजनको सम्झौता आइतबार गरेको छ। मञ्चका अध्यक्ष महेश आचार्य र घोराई सिमेन्ट इन्डस्ट्रीजका प्रमुख बजार अधिकृत प्रतीक अधिकारीले सम्झौता पत्रमा हस्ताक्षर गरे। सम्झौतासँगै अवार्डको लागि सगरमाथा सिमेन्टले नगद 2 लाख उपलब्ध गराउनेछ। मञ्च र सगरमाथा सिमेन्टले एक वर्षको लागि सम्झौता गरेको हो, तर यो सम्झौताले निरन्तरता पाउने सगरमाथा सिमेन्टले जनाएको छ। यस वर्षको पल्सर स्पोर्ट्स अवार्डमा पिपल्स चोइस अवार्ड सहित विभिन्न 8 विधामा अवार्ड प्रदान गरिनेछ। पिपल्स चोइस अवार्डको लागि मञ्चले मनोनयनमा पर्न सफल 5 खेलाड़ीको नाम सार्वजनिक गरिसकेको छ। सोमबार अन्य 4 विधामा पर्न सफल खेलाड़ी र प्रशिक्षकको नाम सार्वजनिक गर्ने मञ्चले जनाएको छ।
यो थियो स्पोर्ट्स सम्बन्धी खबर। अबको पालो एबी न्युज एट मौसमको। आज काठमाडौँ, पोखरा लगायत केही स्थानमा वर्षा भयो भने बाँकी स्थानको मौसम सफा रह्यो। आज राति देशका अधिकांश स्थानको आकाश आंशिक रूपमा बादलले ढाक्ने र पहाडी क्षेत्रका केही स्थानमा मेघ गर्जन सहित वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरियो। आज देशका विभिन्न स्थानको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
नमस्कार।